मैले गरेँ, म सबै कुरामा सर्वोपरि हुँ भन्ने जुन भावना छ नि तपाईँभित्र, त्यो भावनाले नि तपाईँलाई कहिले पनि परमेश्वरको आवाज सुन्न दिँदैन। त्यसकारण मेरो प्रिय मित्र, ईश्वर र मानव बीचको पर्खाल बनेर खडा भएको अहङ्कारलाई तपाईँले रद्द गर्नुपर्ने हुन्छ। अहङ्कारले मानिसलाई अन्धो बनाउँछ। हामीलाई थाहा छ, धेरैपल्ट हामी धेरैवटा धर्मग्रन्थहरूलाई पढ्दै गर्दा, विभिन्न प्रकारका विज्ञानका कुरालाई हेर्दै गर्दा र संसारमा भएका मानिसहरूका त्यो भनाइहरूलाई सुन्दै गर्दा नि अहङ्कारले मानिसलाई अन्धो बनाउँछ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ परमप्रभुको आवाज सुन्ने हो भनेदेखि नि तपाईँले कहिले पनि आफूमा गर्व गर्न छोड्नुपर्ने हुन्छ। म नै सर्वोपरि हुँ, म नै सबैभन्दा जान्ने हुँ, म सबै कुरा गर्न सक्छु, म जो हुँ हुँ भन्ने कुरा तपाईँको र मेरो जीवनबाट निस्केन भने हामी कहिले पनि ईश्वरको आवाज सुन्न सक्दैनौँ, कहिले पनि हामी येशूको आवाजलाई सुन्न सक्दैनौँ, कहिले हामी परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। यदि तपाईँले आफ्नो जीवनमा नि म भन्ने शब्दलाई त्याग्नु भएन भनेदेखि त्यसले अहङ्कार ल्याउँछ, त्यसले शैतान।